आज मलाई त्यो एउटा कुरा होइन सत्य लागेको छ क्या। अब ढुङ्गा खोज्दाखेरि देउता मिल्यो भन्छ नि, त्यस्तै भएको छ कि आज मैले मेरो रुमको चाबी लान बिर्सेछु। अनि अर्को साथीको मसँगै हो, तर उसले चाहिँ लिएर गएको छ। तर उसको यहाँ आउनु नपर्ने गरी उसले चाहिँ स्कुलबाटै काममा जानुपर्ने हुन्छ होइन। र साथी पनि गयो, ऊ काममा गयो। अनि एकजना साथी यता चितवनतिरको एकजना साथी मैले चिनेको थिएँ। अनि आज हामीले त्यो के अरे सुप्पामा गएर आउने बेलामा सामानहरू लिएर आयौँ। उसले तिनवटा जुस लियो, मैले एउटा जुस, अनि 228 रुपियाँको पाँचवटा रोटी। अनि आज चाहिँ मैले चाबी लाउन बिर्सेको कारणले रुममा आएर मैले चाबी खोल्नु खोजेको, चाबी रहेनछ मेरो ब्यागमा। त्यही भएर ऊ साथीले भन्यो, हिँड मसँग खाना खानु जाऊँ भन्यो। परदेशमा यत्तिको एउटा साथी पायो भने होइन, मा कसम त्यो मान्छे जस्तो दुःखमा होस् होइन, तर यसरी एउटा माया गर्ने साथी चाहिँ होइन साथमा रहेछ भने नि त्यो परदेशमा हुँदाखेरि पनि उता आफ्नो फ्यामिली जस्तै होइन त्यस्तो खालको फिल गराउँदो रहेछ क्या यो माया मोह भन्ने चिजले चाहिँ होइन। मेरो साथी चाहिँ अहिले मलाई यहाँ खाना खुवाउनु ल्यायो अनि उसले यहाँ मलाई अलिकति सहयोग पनि गरेको छ। हामीले पाँचवटा रोटी ततायौँ र अहिले चाहिँ एउटा रोटी चाहिँ त्यो खानासँग खान नसकेर यहाँ राखेको छु मैले। अनि भरे खाएर जानुपर्ने हुन्छ, किनकि आज उयो छ नि त, मेरो कामको पालो परेको छ। भरे 7 बजीदेखि 10 बजीसम्म छ। अनि के अरे साथीले यहाँ यो फ्रिजमा मेरो जुस पनि राखिदिएको छ, उसको जुसहरू पनि यहाँ राखिरहेको छ। अनि साथीले खाना खुवायो। मेरो साथीलाई मनदेखि नै होइन धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सुसीमा काम गर्दैछु, उसको कहिले नाइट पर्छ कहिले डे पर्छ भन्छ नि मान्छेहरूले। के हुँदो रहेछ भन्दाखेरि होइन एउटा छ नि प्राउड बी मगर गुरुङ भन्छ नि, हो रहेछ क्या। मलाई पनि अहिले आएर चाहिँ एकदम भित्रदेखि नै फिल भइरहेछ। मेरो साथीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आउने दिनहरूमा चाहिँ नि यदि साथीलाई केही आइपऱ्यो भने अनि केही गर्नु पऱ्यो भने त्यति बेला चाहिँ म त्यस ठाउँमा होइन उपस्थित हुन सक्छु के। यस्तै राम्रो राम्रो सोच विचारहरू चाहिँ मैले पनि राख्न सकौँ। अनि साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उसले आज मलाई तेल पनि चलाउनु दियो अनि ग्यास चलाउनु दिएको छ। अनि त्यही यही त्यो होइन मनपर्ने खालको उ गरेर खाएन उसले, उसलाई चाहिँ अलिकति गनाउने टाइपको त्यो अब हुन्छ नि त, आफ्नो आफ्नो फेभरेट हुन्छ होइन, गन्ध पनि कसैलाई मनपर्छ कसैलाई मन पर्दैन। जस्तो कि मलाई यहीँको साग मन परेन, दुईचोटि खाइसकेँ साग, तर यहाँको साग खानै सकिनँ, बानी पनि भएन होइन। त्यही भएर मैले साथीलाई भनिरहेको छु, अबदेखि यो साग नल्याऊँ साथी, बरु यसको सट्टा अरू नै केही ल्याऊँ भनेर भनिरहेको छु। यस्तो साथी